माओवादी केन्द्रबाट थप 5 जनालाई सहभागी गराउँदै मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी। प्रतिनिधिको नामावली प्रकाशनसँगै उद्घाटन भएको 8 दिनपछि नेविसंघ महाधिवेशनमा निर्वाचन प्रक्रिया अघि बढ्यो। आज उम्मेद्वारी दर्ता हुने। यमनको उत्तरी क्षेत्रमा भएको हवाई आक्रमणमा कम्तीमा 10 बालबालिकाको मृत्यु, अन्य 27 बालबालिका घाइते। र अमेरिकी पौडीबाज माइकल फेल्प्सलाई ओलम्पिकमा 23औं स्वर्ण पदक, 8औं दिन अमेरिकालाई थप चाँड स्वर्ण। नमस्कार, कान्तिपुर डायरीबाट साथी साजना अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो दल नेकपा माओवादी केन्द्रबाट केही मन्त्री थप्दै आज मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। नेपाली कंग्रेसबाट बाँकी मन्त्रीको नाम आएपछि एकैसाथ मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरे पनि नेविसंघको महाधिवेशन लम्बिएपछि प्रधानमन्त्रीले आफ्नो दलका तर्फबाट भने मन्त्री थप्न लाग्नु भएको हो। माओवादी केन्द्रको हेडक्वार्टर बैठकले यसअघि नै मन्त्री छान्ने जिम्मा अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको थियो। नेपाली कंग्रेससँगको सहमति अनुसार माओवादी केन्द्रले 8वटा मन्त्रालय पाएको छ। उसले आफ्नो भागमा परेको 3वटा मन्त्रालयमा भने मन्त्री पठाइसकेको छ। बालटर स्रोतका अनुसार बाँकी 5वटा मन्त्रालयमा विगतमा राम्रो कार्य सम्पादन गरेका र नयाँ अनुहारलाई प्रधानमन्त्री दाहालले पहिलो प्राथमिकता दिनुभएको छ। प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार कंग्रेस सहितका अन्य साना दलहरू नआए पनि आज साँझसम्ममा मन्त्रीमण्डल विस्तार हुने जानकारी दिनुभयो। आफ्नो भागमा परेका अर्थ, कृषि र युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री छानिसकेको माओवादी केन्द्रले ऊर्जा, स्थानीय विकास, शिक्षा, सूचना तथा संचार लगायत मन्त्रालयमा मन्त्री छान्न बाँकी छ।
नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशनमा प्रतिनिधिको नामावली प्रकाशन भएसँगै नयाँ नेतृत्वका लागि चुनावी प्रक्रिया शुरू भएको छ। गत आइतबार राजधानीमा उद्घाटन भएर पनि प्रतिनिधि विवादका कारण एक सातासम्म महाधिवेशन अन्तर्गतका अन्य कुनै कार्यक्रम अघि बढ्न सकेको थिएन। एक साताको प्रयासपछि प्रतिनिधिको नामावलीले अन्तिम रूप पाएपछि निर्वाचन प्रक्रिया अघि बढेको हो। यद्यपि बन्द सत्रबारेको अन्यल भने कायमै छ। निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज अपराह्न 3 देखि 6 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। आवश्यक सम्पूर्ण प्रक्रियापछि नेविसंघ निर्वाचन समितिले भोलि साँझ 6 बजे मात्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने जनाएको छ। निर्वाचन भने ललितपुरको सानेपा स्थित माओपार्टीको मुख्यालयमा आगामी मंगलबार बिहान 7 बजेदेखि साँझ 12 बजेसम्म 12 घण्टासम्म विद्युतीय मेसिनबाट हुनेछ। निर्देशन समितिले तयार पारेको 3760 प्रतिनिधिको नामावली निर्वाचन समितिले गैराती प्रकाशन गरेसँगै नेविसंघ भित्रको विवाद साम्य भएको हो। नेविसंघले प्रादेशिक संरचना अनुसार 151 सदस्यीय केन्द्रीय समिति रहने गरी विधानको टुङ्गो लगाएको छ। जसअनुसार एक अध्यक्ष, 13 जना उपाध्यक्ष, 3 महामन्त्री, 16 सहमहामन्त्री, एक कोषाध्यक्ष र बाँकी सदस्य रहनेछन्। पार्टी मुख्यालय ललितपुरको सानेपामा हुने मतदानमा धेरै मतदाता रहेको क्षेत्रमा मेसिन र कम रहेको क्षेत्रमा मतपत्रको प्रयोग गरिने निर्देशन समितिका संयोजक समेत रहेका कंग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो।
नेकपा एमाले स्थायी कमिटिको बैठक आज बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 3 बजे बस्ने बैठक नयाँ सरकार गठनपछिको परिस्थिति, संविधान कार्यान्वयन, भूकम्पपछि पुनर्निर्माण तथा प्रमुख प्रतिपक्षी दलको भूमिका लगायत विषयमा केन्द्रित हुनेछ। सरकारबाट बाहिरिएपछि पहिलो पटक बस्न लागेको बैठकमा प्रादेशिक कमिटिको नेतृत्व चयन, ज्येष्ठ कम्युनिष्ट कमिटि गठन, विगतको आफू नेतृत्व सरकारको समीक्षा लगायतका विषयमा छलफल हुने एमाले केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। यस्तै केन्द्रीय कमिटि बैठकको मिति तय गर्ने, बाढ़ी पहिरो प्रभावित जिल्लाका मृतक परिवारलाई 25,000 रूपियाँ दिने पार्टी निर्णयको कार्यान्वयन लगायत अन्य समसामयिक विषयमा समेत छलफल गरिने श्रेष्ठले बताउनु भएको छ।
व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। सरकारले पूर्णता नपाउँदा संसद बैठक समेत प्रभावित हुँदै आएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठकमा राप्रपा र नेकपा संयुक्तबाट 3 जना मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार बारेको जानकारी बाहेक अन्य कुनै एजेन्डा संसदमा छैन। सम्बन्धित मन्त्री चयन नहुँदा संसदमा अख्तियार प्रमुखलाई महाभियोग लगाउने सम्बन्धमा छलफल गर्न भन्दै दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफल समेत अन्यलमा छ। यस्तै सरकार परिवर्तनको चलखेलसँगै तत्कालीन समयमा बहुमतले अस्वीकृत भएका चालू आर्थिक वर्षको बजेटसँग सम्बन्धित विधेयक पुनः संसदमा प्रस्तुत गर्ने बारे समेत कुनै निर्णय हुन सकेको छैन।
धादिङको मूलपानी 3 मा खसेको पहिरोले स्थानीय 15 घरधुरी विस्थापित भएका छन्। हिजो अपराह्न गाउँको सिरानबाट पहिरो खसेपछि स्थानीयवासी घरै छोडेर भागेका हुन्। पहिरो खस्ने क्रम जारी रहेकाले घर छोडी ज्यान जोगाएको उनीहरूले बताएका छन्। पहिरोले 3वटा घर पुरेको छ। गत वर्षको भूकम्पका कारण सो गाउँ पहिरोको उच्च जोखिममा परेको छ। सो स्थानमा उद्धार तथा राहतका लागि प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
मोरङको पथरी शनिश्चरी 10 मा हिजो साँझ छुरा प्रहार गरी एक महिलाको हत्या भएको छ। पथरी शनिश्चरी 11 का 31 वर्षीय दिलीप घतानीले छुरा प्रहार गरी वडा नम्बर 10 बस्ने मुकुन्द कार्कीकी 21 वर्षीय श्रीमती समीक्षा कार्कीको हत्या गरेका हुन्। हिजो दिउँसो 2 बजे घतानीले कार्कीकै घरमा पुगेर छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा हिजो साँझ मृत्यु भएको इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। यमनको उत्तरी क्षेत्रमा भएको हवाई आक्रमणमा 10 जना बालबालिकाको मृत्यु भएको छ। अन्य 27 जना घाइते भएका छन्। साउदी अरब गठबन्धनको सेनाले स्थानीय विद्यालयमा गरेका आक्रमण परी सो संख्याका बालबालिकाको मृत्यु भएको त्यहाँको हुती समूहले दावी गरेको छ। घटनापछि साउदी समर्थित सरकारको बहिर्गमन यता करिब 2 वर्षपछि यमनमा संसद बैठक बोलाइएको छ। सन् 2015मा हुथी समूहलाई सरकार सञ्चालनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएता बहिर्गमनमा परेको साउदी गठबन्धनको सरकारले यमनमा बारम्बार हवाई आक्रमण गरिरहेको छ। जारी द्वन्द्वमा परी ज्यान गुमाएका 64,000 मध्ये अधिकांश सर्वसाधारण नागरिक रहेको त्यहाँ कार्यरत सान फ्रन्टियर्स नामक सहायता सम्बन्धी संस्थाले जनाएको छ।
थाइल्याण्डकी पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले गत शुक्रबार पर्यटकीय स्थलमा 4 जनाको ज्यान जाने गरी भएको विस्फोटमा आफ्नो पार्टीको संलग्नता नरहेको दावी गर्नुभएको छ। विस्फोटमा सिनावात्राको पार्टीको संलग्नता रहेको भने सामाजिक सञ्जालमा चौतर्फी विरोध भएपछि सिनावात्राको यस्तो प्रतिक्रिया आएको हो। सन् 2014मा थाइल्याण्डमा कु गरी सेनाले सिनावात्रा र उनकी बहिनी इनलकलाई सत्ताबाट हटाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। चितवनमा जारी चौथो नेपाल कप फुटबलको दोस्रो सेमिफाइनलमा आज विभागीय डर्बी अन्तर्गत नेपाल पुलिस र सशस्त्र प्रहरीबीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ़ स्थित क्याम्पस चौरमा अपराह्न 3:30 बजे शुरू हुनेछ। आजको विजेताले उपाधिका लागि त्रिभुवन आर्मीसँग भोलि प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो सम्पन्न पहिलो सेमिफाइनलमा एनआरटी क्लबलाई 4-1 ले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेताले 3 र उपविजेताले 2 लाख रूपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यसैबीच ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलमा आज इलाम र सुनसरी जिल्ला फुटबल संघबीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा स्थानीय भानुजन उच्च माविको खेल मैदानमा दिउँसो 2 बजे शुरू हुनेछ। यसअघि हिजो भएको खेलमा पाँचथर जिल्ला फुटबल संघलाई 3-0 पराजित गर्दै पथरी स्पोर्टिङ क्लब मोरङ प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिता आगामी भदौ 2 गतेसम्म चल्नेछ।
अमेरिकी स्विमर माइकल फेल्प्सले ओलम्पिकमा कीर्तिमानी 23औं स्वर्ण पदक जितेका छन्। जारी रियो ओलम्पिकमा मात्र 5औं स्वर्ण जित्ने क्रममा उनले 100 मिटर रिलेमा 27.95 सेकेन्डको टाइमिङ निकालेका थिए। जारी ओलम्पिकमा उनले एक रजत पदक पनि हात पारेका छन्। सो स्पर्धाको महिलातर्फ पनि अमेरिकाले स्वर्ण पदक जितेको छ। यसैबीच पदक तालिकामा अमेरिकाले आफ्नो अग्रता कायमै राखेको छ। आठौं दिनको खेल सकिँदा चीनलाई 21 स्वर्णले पछि पार्दै संयुक्त राज्य अमेरिका पदक तालिकामा शीर्ष स्थानमा कायम छ। आज थप 4 स्वर्ण पदक जितेको अमेरिकाले कुल 24 स्वर्ण पदक हात पारेको छ। उसले 18 रजत र समान काँस्य सहित कुल 60 पदक जितेको छ। 22 स्वर्ण मध्ये अमेरिकाले स्विमिङमा मात्र 16 स्वर्ण जितेको थियो। दोस्रो स्थानको चीनले 13 स्वर्ण, 11 रजत र 17 काँस्य गरी कुल 41 पदक हात पारेको छ। बेलायत 10 स्वर्ण, 13 रजत र 7 काँस्य सहित तेस्रो स्थानमा रहँदा जर्मनी 8 स्वर्ण, 5 रजत र 3 काँस्य सहित पदक तालिकाको चौथो स्थानमा उक्लिएको छ। जर्मनीले आज एथलेटिक्स र सुटिङमा गरी 3 स्वर्ण पदक हात पारेको हो। यसैबीच रियो ओलम्पिक अन्तर्गत टेनिसको महिला एकलतर्फको उपाधि रसियन मोनिका फ्युजले हात पारेकी छन्। उपाधि भिडन्तमा जर्मनी एङ्गेलिक केर्बरलाई 6-4, 4-6 र 6-1 पछि पार्दै उनले उपाधि जितेकी हुन्।
इन्डियाले वेस्ट इन्डिज विरूद्धको तेस्रो टेस्ट क्रिकेटमा 237 रनको प्रभावशाली जित निकालेको छ। यो सँगै 4 म्याचको सिरिज उसले एक म्याच अघि नै आफ्नो पक्षमा पारेको छ। 346 रनको लक्ष्य पछ्याएको क्यारेबियन टोली 108 रनमा अल आउट भयो। डारेन ब्राभोले 59 रन बनाएको वेस्ट इन्डिजको इनिङ्समा 6 जना दोहोरो अंकको स्कोर नगर्दै पवेलियन फर्किएका थिए। उसलाई सस्तैमा समेट्न मोहम्मद सामीले 3, इन्सान शर्मा र रविन्द्र जडेजाले समान 2 तथा रविचन्द्र आश्विन र भुवनेश्वर कुमारले एक एक विकेट लिए। वेस्ट इन्डिज पहिलो इनिङ्समा 225 रनमा समेटिएको थियो भने दोस्रो इनिङ्स 7 विकेटको क्षतिमा 217मा डिक्लेयर गरेको इन्डियाले पहिलो इनिङ्समा 353 रन बनाएको थियो। चौथो तथा अन्तिम टेस्ट आगामी बिहिबार हुनेछ। यता इंग्ल्याण्ड विरूद्धको चौथो तथा अन्तिम टेस्टमा पाकिस्तान बलियो स्थितिमा पुगेको छ। पाकिस्तानलाई पहिलो पारीमा 542 रनमा रोक्दै आफ्नो दोस्रो इनिङ्स थालेको इंग्ल्याण्डले 4 विकेट गुमाएर 88 रन बनाएको छ। जोए रुट 39 र एलेक्स हेल्स 12 रनमा आउट भए भने कप्तान एलेस्टर कुक र जेम्स भिन्सीले दोहोरो अंक छुन सकेनन्। यासिर शाहले 3, वाहब रियाजले 1 विकेट लिएपछि इंग्लिश इनिङ्स संकटमा परेको हो। यसअघि युनिस खानले 218 र असद शफीकले 109 बनाएपछि पाकिस्तानले पहिलो इनिङ्समा 542 रनको उच्च योगफल तयार पारेको थियो। चौथो विकेटका लागि दुवैले 150 रनको साझेदारी गरेपछि पाकिस्तान उच्च योगफल तयार पार्न सफल भएको हो। पहिलो इनिङ्समा इंग्ल्याण्डले 328 रन बनाएको थियो। 4 म्याचको सिरिजमा इंग्ल्याण्ड 2-1ले अघि छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। साझना अनि तेजेन्द्र आगे माग्छौं। नमस्कार।